दर्शकवृन्द नमस्कार, तपाईहरुमा छोटो र मिठो तरिकाले देशभरका कैयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्स्क्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै दर्शकवृन्द, हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङको निर्देशनपछि प्रहरी एक्सन, 4 दिनमा 226 जना बिचौली प्रहरीको फन्दामा बाट। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङको सक्रियतासँगै प्रहरीले 4 दिनमा 226 जना बिचौलिया पक्राउ गरेको छ। काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लाबाट प्रहरीले चैत 18 गते 69, 19 गते 71, 20 गते 24 र 21 गते 62 जना पक्राउ परेको हो। सार्वजनिक तथा सरकारी कार्यालय आसपासमा अनुमति नलिकन अवैध ढङ्गले बिचौलियाको काम गर्ने कार्यालय नै स्थापना गरेका र डुलुवाका रूपमा बिचौलिया बनेका माथि निगरानी बढाउँदै प्रहरीले नियन्त्रणमा लिएको हो। दर्शकवृन्द, प्रहरीले उपत्यकाबाट चैत 18 गते 51 जनाले पक्राउ गरेर एक्सनमा सुरु गरेको हो। काठमाडौँका विभिन्न बस काउन्टरसँगै ललितपुर र भक्तपुरबाट पक्राउ गरेको छ। कोशी प्रदेशबाट चैत 18 गते 18 जना नै पक्राउ परेका छन्। सुनसरी मालपोतबाट 13 र यातायातबाट 5 जनालाई नियन्त्रणमा लिएको छ। चैत 19 गते झापा यातायातबाट 1 जना, मध्य प्रदेशको पर्सा यातायातबाट 3 र सप्तरी मालपोतबाट 4 गरेर 7 जना पक्राउ गरेको छ। बागमतीको चितवन मालपोतबाट 23 जनालाई पक्राउ गरेको प्रहरीले गण्डकी प्रदेश कास्कीबाट 2 र कर्णालीको सुर्खेत मालपोतबाट 19 जनालाई नियन्त्रणमा लिएको हो। त्यसैगरी सुदूरपश्चिम प्रदेशको कैलाली, कञ्चनपुर मालपोत र जिल्ला प्रशासनबाट 19 जना पक्राउ परेका छन्। दर्शकवृन्द, चैत 12 गते गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशबाट प्रहरीले 24 जनालाई पक्राउ गरेको छ भने शनिबार मात्र काठमाडौँ उपत्यकाबाट 62 जनालाई पक्राउ गरेको छ। 4 दिनमा प्रहरीले 226 जनालाई नियन्त्रणमा लिएको छ। गृहमन्त्रीको निर्देशनपछि प्रहरी उत्रियो मैदानमा। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, मन्त्री परिषद बैठक आज बस्दैछ। दिउँसो सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय बैठक बस्न लागेको हो। दर्शकवृन्द, बैठकको एजेन्डा पनि सार्वजनिक भएको छैन। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा बैठकमा डीपी अर्याललाई सभामुखको पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव पेश भएको छ। राजसभा सभापति रवि लामिछानेले उनलाई सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव पेश गरेका हुन्। दर्शकवृन्द, सभापति लामिछानेले अर्यालले सर्वसम्मत सभामुख बनाउन सहयोग गर्ने सबै दलहरूलाई धन्यवाद दिएका छन्। यो मद्दत र राजनीतिक सम्मानका लागि सबैलाई धन्यवाद लामिछानेको भनाइरहेको छ। रविको प्रस्तावमा डाक्टर स्वर्णिम वाग्लेले समर्थन जनाएका छन्। शुक्रबार मनोनयन दर्ताको दिन अर्यालको एकल उम्मेदवारी परेकाले उनी सभामुख पदमा निर्विरोध निर्वाचित भइसकेका छन्। आजको प्रतिनिधि सभा बैठकले उनी निर्वाचित भएको औपचारिक घोषणा गर्नेछ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाको सभामुखमा डीपी अर्याल निर्विरोध निर्वाचित भएको घोषणा भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले अर्याल सभामुख निर्विरोध निर्वाचित भएको घोषणा गरेका छन्। गत शुक्रबार सभामुख पदमा उम्मेद्वारले मनोनयन गर्ने तालिका थियो। त्यस दिन अर्यालको मात्रै उम्मेदवारी परेको थियो। आज बसेको सभामुख बैठक सभामुखको निर्वाचनको मिति तय भएको थियो। त्यस अनुसार अर्याल सभामुख निर्विरोध निर्वाचित भएको घोषणा गरेका छन्। प्रतिनिधि सभा नियमावली नियम 7 मा सभामुखको निर्वाचन सम्बन्धी व्यवस्था छ। जस अनुसार सभामुख एकजनाको मात्रै मनोनयन दर्ता भई प्रतिनिधि सभामा समर्थक सदस्यले बोलिसकेपछि अध्यक्षता गर्ने व्यक्तिले प्रस्तावित सदस्य सभामुख पदमा निर्विरोध निर्वाचित भएको घोषणा भएका हुन्। दर्शकहरू, प्रतिनिधि सभा राजसभा 2/3 नजिक छ। सत्तापक्षको स्पष्ट बहुमत भएकोले प्रतिपक्ष दलहरूले सभामुख पदमा उम्मेदवार दिएनन्। 275 सदस्य प्रतिनिधि सभा राजसभाको मात्रै 142 सांसद छन्। नेपाली काङ्ग्रेस 38, नेकपा एमाले 25, नेपाली कम्युनिस्ट पार्टी 17, श्रम संस्कृति पार्टी 7 र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 5 सांसद रहेका छन्। सभामुख चयन भएसँगै अब उपसभामुखको निर्वाचन प्रक्रिया अगाडि बढ्नेछ। उपसभामुख निर्वाचन सभामुखले तोकेको दिन र समयमा हुने व्यवस्था छ। संसद सचिवालय प्रवक्ता एकराम गिरीका अनुसार सभामुख र उपसभामुखमा फरक दल र फरक लिङ्गको व्यक्ति हुनुपर्ने प्रावधान छ। दर्शकवृन्द, सभामुख र उपसभामुख फरक दल र फरक लिङ्गको व्यक्ति हुनुपर्ने प्रावधान छ। गिरी भन्छन्, एकल उम्मेदवारी परेको अवस्था भने एउटै दलको पनि हुन सक्छ। प्रतिनिधि सभा राजसभा सहित 6 दल निर्वाचित भइसकेपछि आफ्नो कार्यभार सम्हाल्नु अघि सभामुखले राष्ट्रपति समक्ष पद तथा गोपनीयता शपथ लिनुपर्ने हुन्छ। निर्वाचित भएपछि उपसभामुखले भने राष्ट्रपति उपस्थितिमा सभामुख समक्ष पद तथा गोपनीयता शपथ लिनेछन्। सभामुख र उपसभामुख दुवै संवैधानिक परिषदको सदस्य हुन्छन्। यस कारणले समेत उपसभामुख कुन दलबाट प्रतिनिधित्व हुन्छ भन्ने विषयलाई चासोको साथ हेर्ने गरिन्छ। दर्शकवृन्द, संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिका लागि सिफारिस गर्न प्रधानमन्त्रीको अध्यक्षतामा संवैधानिक परिषद रहने व्यवस्था नेपालको संविधानको धारा 284मा छ। यसले प्रधान न्यायाधीश अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग लगायतका निकायमा योग्य व्यक्तिहरूको सिफारिस गर्दछ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले युवा सङ्घका नेता वकिल बमको पक्राउप्रति आपत्ति जनाएका छन्। गैराती पक्राउ परेका उनलाई बिना कारण प्रमाण पक्राउ गरिएको भन्दै बस्नेतले आपत्ति जनाएका हुन्। युवा सङ्घ सचिवालय सदस्य वकिल बमलाई हिजो राति करिब 10 बजे सादा पोसाकमा 4-5 जना प्रहरीले केही समयका लागि भन्दै उहाँलाई नियन्त्रणमा लिएको र कालीमाटी प्रहरी वृत्तमा थुनेको छ। न कुनै झैझगडा भएको थियो, न कुनै उजुरी वा न कुनै पुरानो केस थियो। ठमेलमा व्यवसाय गरेकै कारण गुन्डागिर्दीको आरोप लगाएर बिना कारण र बिना प्रमाण नियन्त्रणमा लिनु कानुनी शासन विपरीत र नागरिक स्वतन्त्रता माथिको प्रहार हो, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। यो घटनाले राजनीतिक उद्देश्यको सङ्केत गर्छ। यस प्रकारको कार्यशैली तुरुन्तै अन्त्य गरी उनलाई अविलम्ब रिहा गर्न माग गर्दछौँ। नेपाल प्रहरीले गुन्डागिर्दी, बिचौलिया, अभद्र व्यवहार लगायतका गैरकानुनी कार्य गरेको अभियोग विभिन्न स्थानमा सञ्चालन गरेको खोजी अभियानमा क्रममा 4 दिनमै 226 जना पक्राउ गरेको छ। दर्शकवृन्द, केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्लेले चैत 18, 19, 20 र 21 गतेको अभियान अन्तर्गत 226 जनाले पक्राउ गरी कानुनी कारवाही प्रक्रिया थालिएको जानकारी दिएका छन्। तर दर्शकवृन्द, नेता महेश बस्नेतका आफ्नै मान्छे पक्राउ परेपछि रुवाबासी नै चलेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस आधिकारिकता सम्बन्धी विवादमा आज सर्वोच्च अदालत सुनवाई हुँदैछ। उक्त मुद्दा आजको पेशी सूचीमा 12औं नम्बरमा परेको छ। यसअघि चैत 1 गते पनि पेशी तोकिए पनि पालो नआएपछि सुनवाई हुन सकेको थिएन। आजको सुनवाईका लागि दुवै पक्षका काङ्ग्रेस नेताहरू अदालतमा उपस्थित हुने भएका छन्। विशेष महाधिवेशनबाट गगन थापा सभापति चयन भई निर्वाचन आयोगबाट मान्यता पाएपछि त्यसको विरोध गर्दै पूर्व उपसभापति पूर्णबहादुर खड्काले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। दर्शकवृन्द, रिटमा सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा तथा निर्वाचन आयोगलाई विपक्षी बनाइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अनलाइन सट्टेबाजी बेटिङ विरुद्ध कडा कदम चालेको छ। मन्त्रालयको निर्देशनपछि नेपालमा सञ्चालित 7000 भन्दा बढी अनलाइन सट्टेबाजीसँग सम्बन्धित मोबाइल एप र वेबसाइटहरू बन्द गरिएको छ। मन्त्रालयको अनुसार नेपाल दूरसञ्चार प्राधिकरणले सबै इन्टरनेट सेवा प्रदायकहरूलाई परिपत्र गर्दै यस्ता अवैध एप र युआरएलहरू ब्लक गर्न निर्देशन दिएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले चैत 15 गते दिएको निर्देशन गत चैत 13 गतेको मन्त्रीपरिषद बैठक निर्णय बुँदा नम्बर 42 बमोजिम यो प्रक्रिया अघि बढाइएको छ। मन्त्रालय अनलाइन सट्टेबाजीलाई निरुत्साहित गर्न 24 घण्टाभित्र बन्द गर्ने नीति अख्तियार गरेको छ। सही नीति अनुसार पछिल्लो एक साता मात्रै 50 भन्दा बढी उजुरी र गुनासोहरू प्राप्त भएको र ती सबैलाई तत्काल समाधान गरी सम्बन्धित लिङ्कहरू बन्द गरिएको मन्त्रालयले जनाएको छ। नेपाल कानुनले सट्टेबाजीलाई पूर्ण रूपमा अवैध मानेको छ। मुलुकी अपराध संहिता 2074 अनुसार सट्टेबाजी गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना हुने कानुनी प्रावधान रहेको छ। यसैगरी विज्ञापन ऐन 2066 ले पनि सट्टेबाजी सम्बन्धी कुनै पनि प्रकारको प्रचार प्रसार वा विज्ञापन गर्न कडा प्रतिबन्ध लगाएको छ। मन्त्रालय अवैध सट्टेबाजीका कारण सामाजिक विकृति, आर्थिक जोखिम बढेको भन्दै यस्ता गतिविधि संलग्न नहुन सर्वसाधारणलाई सचेत समेत गराएको छ। दर्शकवृन्द, अवैध एप र वेबसाइटहरू पहिचान गर्न र तिनीहरूलाई बन्द गर्ने कार्य निरन्तर दिइने मन्त्रालयको भनाइरहेको छ।